हाउसमा र थाहा हुन्छ। तर तपाईँ बाहेक अरू मान्छेहरू पनि छन् जसले स्टक खेलाइरहेका हुन्छन् तर क्लब हाउसमा आएर भन्दैनन् भने ती पोइन्टहरू चाहिँ के माथि उडिरहेकै हुन् त भनेर थाहा पाउनको लागि नै धर्का युज गरिन्छ। हेर्नुहोस्, धर्काले मार्केट चल्छ भन्ने चाहिँ होइन, तर मार्केट कतातिर जाँदैछ भनेर चाहिँ धर्का लगाएर चाहिँ अलिकति यिनीहरूले चाहिँ धर्का, यो धर्का हेर्ने साथीहरूले चाहिँ त्यसको गेस गर्ने हो, त्यही गेस अनुसार आफ्नो स्टेप चाल्ने हो। त्यही भएर न धर्का गर्न लाउने मान्छेले सधैँ stop loss, stop loss, stop loss भनिरहेको हुन्छ के।
यो कुरा एकदम एकदम सही भन्नुभयो, यो कुरा एकदम गौतमजीले सही भन्नुभयो।
यो त्यो हो। तर बुझाइ चाहिँ के भयो भने दाइ, यहाँ हाम्रो बुझाइ चाहिँ के भयो भने दुई थरी भयो।
हो।
हेर्नुहोस्, एउटा धर्का हेर्नेहरूले चाहिँ आफूले आफूलाई मै हुँ, म भन्दा जान्ने कोही छैन भनेर क्लब हाउसमा देखाउनु भयो, जबकि धर्का भनेको प्राइभेट चिज हो। हेर्नुहोस्, धर्का हेर्दाखेरि तपाईँले लगाउने इन्डेक्सहरू, मैले लगाउने अथवा अरू कुनैले लगाउने, यहाँ अब यहाँ के अरे के हामी भन्छौँ नि के अरे यो एबिसीवाला के भन्छ नाम पनि थाहा छैन मलाई। अब त्यो नै त्यसको अब हाम्रो विष्णु प्रसाद सर, अमूल्य सर, उहाँहरूकै मिल्दैन, उहाँ दुईजनाकै मिल्दैन। उहाँहरू दुईजना हाम्रो क्लब हाउसमा आउनुहुन्छ, बोलिरहनुहुन्छ, उहाँहरू दुईजनाकै फरक छ। किन फरक छ भन्दा उहाँले हेर्ने दृष्टिकोण र उहाँले हेर्ने दृष्टिकोण दुईटा फरक फरक छ। त्यो अनुसारले उहाँ यो चिज भनेको नितान्त प्राइभेट चिज हो क्या। तर हामी चाहिँ के गर्छौँ भने धर्का हेर्छौँ, मैले कुन एङ्गलले हेरिरहेको छु, कहाँबाट लगाइरहेको छु, केलाई बेस मानिरहेको छु, त्यो अलग चिज भइरहेको हुन्छ। तर पनि हामी यहाँ आउँछौँ, भन्छौँ ए यतिमा पुग्छ त्यतिमा पुग्छ। त्यही भएको भएर एउटा चाहिँ यो समग्र एउटा धर्का हेर्ने जुन विज्ञान छ नि, विज्ञानकै बेइज्जत भएको छ के। खास वास्तवमा चाहिँ तपाईँ जो जसले चाहिँ म यसको चाहिँ ज्ञानी छु, मलाई धर्को हेर्न आउँछ भनेर भएको छ, उहाँहरूले आफ्नो ज्ञान चाहिँ बेइज्जत गर्नु भएको के, खास त्यो भएको हो क्या। त्यही भएको भएर चाहिँ मान्छेलाई चाहिँ धर्का सम्बन्धी चाहिँ एकदमै त्यो नकारात्मक, धर्के भनेको रिस उठ्ने, इरिटेट हुने भएको छ के।
हो।
खास चाहिँ त्यही नै हो।
उहाँहरूलाई लक्ष्मी, गौतमजी, उहाँहरूलाई लक्ष्मी दाईसित सिक्न पठाइनु पर्छ सबै धर्कीहरूलाई। लक्ष्मी दाईको धर्का बरु मिल्छ, निलोले यता काटेह टक्क माथि मन्थली हेरेर टक्क काटेह, काटेपछि माथि जाला भन्नु हो, त्यो चाहिँ बरु ठिक छ।
ए गौतम सर,
अनु म्याम बोले जस्तो लाग्छ।
अनु म्याम राख्नु, अनु म्याम राख्नु त के भन्नु।
गौतम सरले एबिसी भन्नुभएको नि त्यो इलेट वेभ।
त्यही त के के भयो म्याम, म जान्दिनँ, म धर्को हेर्दिनँ।
यी भन्दा अगाडि किन जाँदैन भनेर कसैसँग जवाब छ, एबिसिडिई मा रोकिन्छ।
पढ्न नआएर सर, पढ्न नआएर त्यति मात्रै पढे अरे।
एफजिएचआई किन जाँदैन?
ABCD 1 2 3 4 5।
जाने हो।
टेनसम्म त गौतम भाइ, टेनसम्म त जान्नुभयो होला है।
टेनसम्म हो र? मैले त फाइभसम्म मात्रै सुनेको छु है।
मैले पनि 5 1 2 3 4 5 र एबिसिडिई त्यति मात्र हेरेको छु।
ए ए ए दर्का शास्त्री।
यी चाटुकारहरूले अब के के बनाउँछन् त्यही हो।
नेप्से बढ्यो भने मिलाए, मैले मिलाएँ, मैले भनेको थिएँ त्यो बेला हेरेनौ भन्छन्।
दिपेन्द्र सर, यी पछिको क्लास छुटे जस्तो छ के उहाँको?
दिपेन्द्र सर, यो जियुएफएल, पिएफएल, एनएफएस को बारेमा कुरा गरौँ न।
हेन्जो भाइ, हेन्जो भाइ बोल्नु भएन, हेन्जो भाइकोबाट सुनौँ न त। हाम्रो हेन्जो भाइले भन्नुहुन्छ नि त अब।
म के बोल्नु देवी दिदी, मेरो गुरुको अगाडि म के बोल्न सक्दिनँ, दिपेन गुरुलाई सेवारो मात्रै भन्न सक्छु।
पछि सुन्नुहोस् न, के भयो भने म तपाईँहरूलाई होइन,
ए सेवारो सेवारो भन्ने हो।
म सबै साथीहरूलाई एउटा कहानी सुनाउँछु ल।
हस् हस्।
म अलिकति त्यसमा पात्रहरू अलिकति नाम चेन्ज गरेँ है, किनभने फेरि यो नयाँ नयाँ इस्यु चल्छ कि ब्याङ्किङमा नक्कली सर्टिफिकेटका मान्छेहरूलाई समातिरहेको थिएँ, ठिक छ। अनि एकजनाले धेरै इङ्ग्लिस बोल्थ्यो मेरो अगाडि, म उहाँसँग इङ्ग्लिस बोल्न डराउँथेँ, किनभने उहाँको इङ्ग्लिस यति राम्रो थियो कि मलाई यस्तो लाग्थ्यो कि मैले कतै इङ्ग्लिस बोलेँ भने, कहीँ गल्ती गरेँ भने मेरो त बेइज्जत हुन्छ। त्यसैले उहाँले इङ्ग्लिसमा बोल्नुहुन्थ्यो, म नेपालीमा जवाफ दिन्थेँ। एक दिन के भयो भने यही सर्टिफिकेटको काण्डहरू चल्दाखेरि उहाँ पनि पर्नु भएछ। उहाँ पर्दाखेरि उहाँ त 10 क्लास पास होइन, अनि एकदम ठुलो पोस्टमा हुनुहुन्छ ब्याङ्कको। अनि म गएर म बसेँ उहाँ कहाँ, मैले भने हजुर तपाईँको त सर्टिफिकेट यस्तो यस्तो छ नि। होइन, मलाई कलकत्तामा डक्टरेट दियो, यो दियो, त्यो दियो भनेर उहाँले भन्नुभयो अलिकति। अनि मैले भने कुन डक्टरेट छ, अलिकति डिग्री हेरौँ। उहाँले भन्नुभयो त्यो हुन्छ नि, त्यो 15 दिनवाला डक्टरेट हुन्छ नि एउटा, त्यो पाउनु भएको रहेछ होइन। त्यो भनेको पिएचडी वाला डक्टरेट होइन। त्यो दिन मैले उहाँलाई क्वेसन गर्दाखेरि आफूभित्र टुक्क साले तेरो बाउले तँलाई मास्टर्स पढाइदिएको अनि तँ चाहिँ यो 10 क्लास पासको अगाडि इङ्ग्लिस बोलिनस् यत्रो दिनसम्म, किनभने तँलाई यो डर थियो कि तेरो इङ्ग्लिस कतै गल्ती भयो भने बेइज्जत हुन्छ भन्ने होइन। त्यस्तै कुनै दिन हामीले विष्णु बसिहाल्छौँ, कति पढिस् भने 2 क्लास पढेको छु आयो भने ठुलो कुरा छैन, किनभने 5 भन्दा माथिको गन्ती नै जाँदैन। ABCDE 1 2 3 4 5। Thank you. जय श्री।
कथा एकदम व्यापक थियो दिपेन दाजु।
ल अब अरू कसैले थप राखौँ है, कुरो राखौँ।
हाम्रो धर्के दाजुले माथि लिङ्क अपडेट गरेको गरे हुनुहुन्छ, के यसो एक दुई शब्द जाओस् न दाजु यो चार्ट बारे यार, हामी अब यो हेरेर अलिक बुझ्दैन।
दिपेन्द्र सर, तपाईँले टेक्निकल सिक्न चाहनुहुन्छ नि, यो हाम्रो ह्यान्जो भाइ भन्नेसँग चाहिँ सिक्नुपर्ने हुन्छ। ह्यान्जो भाइ पनि निकै राम्रो टेक्निकल हुन्, यिनले पनि कुनै दिन विष्णु बस्याललाई मात खुवाउँछन्, तर यी बोल्न चाहँदैनन्। ल सर, तपाईँले सिक्ने चाहिँ एकदम राम्रो गुरु चाहिँ हाम्रो ह्यान्जो भाइ हो है।
हेर्नुहोस्, हेन्जो भाइले बस्याललाई बिट गर्नको लागि उसले यत्रो नेपालीलाई टोपी लगाएर 10,000 रुपियाँ उठाएर जो भाइया छ दुबईमा, त्यसलाई बिट त मलाई लाग्दैन हेन्जो भाइले गर्न सक्छ। गर्न सक्छौ भाइ?
त्यो त म गर्न सक्दिनँ दाजु, मेरो धर्ममा
त्यत्रो पैसा उठाउन सक्छौ?
सक्दैन सर, उनले राम्रो भन्यो भने मार्केट नराम्रो हुन्छ, नराम्रो भन्यो भने राम्रो हुन्छ।
सक्दैन
उहाँ पनि एकदम राम्रो हो है मान्छे।
त्यसो भए हेन्जो भाइ भोलि नराम्रो हुन्छ भनेर भनिदिनुहोस् त, राम्रो हुन्छ भने के भयो र? हामीलाई के छ र? मार्केट राम्रो हुनु पर्यो, हामी नराम्रै सही तर मार्केट राम्रो हुनु पर्यो। ल भन्नुहोस् त।
घुमन्त दाजुले घुमाइ फिराइ ढाल्नु भयो यार।
दिपेन्द्र सरलाई मजाले आउँछ हो टेक्निकल।
धन्यवाद।
अनि मैले आज किनभने यो टेक्निकल धेरै क्वेसन भएको थियो कि हजुर।
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि दिपेन दाजुलाई चाहिँ धन्यवाद चाहिँ भन्न चाहन्छु। तपाईँले जियुएफएल भन्दै गर्दाखेरि अरूतिर चाहिँ हेरियो निकै मजाले बढ्यो है दाजु, एकदम अलर्ट गराइदिनु भयो बहुत।
मजा आयो नि। भोलि एउटामा सुरुमै 10% सर्किटमा बसौँला। ल हेन्जो भाइ, टेक्निकलले भन्छ कुन स्क्रिप्ट हो त्यो भनिदेऊ त।
पिएफएल।
त्यो भोलिको त अब थाहा छैन दाजु, निकै धेरै फाइनेन्सहरू तपाईँले जियुएफएल भन्दै गर्दाखेरि अलिक तल तलै राम्रै भएको थियो। भोलि त अब हेरौँ।
एनएफएस जिएफएलमा एउटा होला दिपेन दाइ नि।
अब मिलाउनु पर्ला साथीहरूले।
यो दुईटामा एउटा, यो दुईटामा एउटा पक्कै हो दिपेन दाइ।
अब यति राति जोखना हेर्न कहाँ जाने होला यार?
तर केही समय पछि फेरि पनि जियुएफएल लाई चाहिँ पड्काउनुहुन्छ कि भन्ने यसो विश्वास छ दिपेन दाजु।
होइन।
दिपेन सरलाई म एउटा क्वेसन
दिपेनजीको भोलिको स्टक मलाई थाहा छ है।
दिपेन सर,
पक्कै पनि मेरो टेक्निकलले भेटाएको छ।
भोलि
पिएफएल भन्छु म चाहिँ।
होइन नि, एसजिआइसी हो भोलि।
पिएफएल हो, पिएफएल।
भोलि एसजिआइसी हो कन्फर्म।
पालो पालो क्वेसन सोधौँ न सर बरु।
भोलि जिएफएल को पालो हो दिपेन दाइको, भोलि जिएफएल हो।
अनि
होइन, एसजिआइसी त 100% भोलि दिपेन सर, भोलि एसजिआइसी चलाउनु।
एसजिआइसीमा दाजु अहिले हुनुहुन्न, अहिले जिएफएल, एनएफएस, पिएफएल यति तिनवटा हो दाजु भएको।
म दिपेन सरलाई एउटा सानो क्वेसन सोध्छु सर, एकछिन
यो भोलि त हाम्रो विकास सर हो कि क्या हो?
हेलो हेलो दिपेन सर, एउटा क्वेसन सोध्छु है त।
हजुर हजुर हजुर।
विकास सर बोल्नुभयो हो?
हजुर सर।
हेलो हेलो।
ए ल ल ठिक छ।
के एकछिन सोध्न मिल्छ?
होइन होइन, आइसिएफसीमा दा भएको सर भएको दिपेन्द्र सर भएको आइसिएफसीमा।
एकचोटि राजन सर, मोहन सरले मोहन सर, बोल्नु।
पालो पालो कुरा गरौँ न, के भट्टो एउटा क्वेसन सोधौँ अनि एउटाले उत्तर दिन्छ।
बोल्नु त ल मोहन सर, मोहन सरले सोध्नु।
हो, मैले सोध्दा दिपेन सर नमस्ते।
नमस्ते सर।
म रुकुम पश्चिमबाट होइन सर, म मोहन केसी। मैले चाहिँ यो गोर्खा चाहिँ मेरै कारणले गर्दा मैले समथिङ समथिङ 20 लाख रुपियाँ लस गरेर बेचेँ सर मैले। अनि मैले बेचिसकेपछि पनि गोर्खालाई लगभग लगभग दिनमा 10 चोटि चाहिँ के भइरहेछ भनेर हेरिरहेको हुन्छु।
र रुकुममा धेरै साथीहरूले गोर्खा किन्नु भएको छ सर।
भोलि सिएफएलको त पाइन्छ सर।
अनि मैले हेर्दै किन बोल्न दिनु न तपाईँहरू बोल्दाखेरि म बोल्दैन नि होइन, के भएर बोल्न दिनुहोस् न एकछिन, के फरक पर्छ र होइन।
बिचमा को बोले?
अनि त्यसपछि सर म मेरै कारणले म हजुरलाई त्यो कसैलाई दोष दिने कुरा होइन, म मेरै आफ्नै कारणले चाहिँ लस खाएँ, बेचेँ, ठिक छ, त्यसमा केही भएन। अनि मैले गोर्खा हेर्दै गर्दा अहिले प्रमोटर चाहिँ अनलक हुँदाखेरि पनि लगभग 10देखि 10 लाख समथिङ भए पनि पोखरा फाइनेन्स जति चाहिँ त्यसको चाहिँ सेयर चाहिँ थपिँदो रहेछ सर, समथिङ 43 लाख जति हुँदो रहेछ। पोखरा र गोर्खाको समथिङ समथिङ उस्तै उस्तै किता हुँदो रहेछ सर प्रमोटर भए पनि। अनि त्यसपछि वित्तीय चाहिँ विवरण हेर्दाखेरि गोर्खा र पोखराकोमा मैले चाहिँ गोर्खाकै राम्रो देखेँ सर। अनि यहाँ साथीहरू कति साथीहरूले चाहिँ सोध्छन् कि गोर्खा के हुन्छ के हुन्छ, तपाईँ चाहिँ क्लब हाउसमा जानुहुन्छ, दिपेन सरलाई सोधिदिनु के हुन्छ भनेर मलाई सोधिरहेको हुन्छ। त्यो हुनाले चाहिँ अब हेर्दाखेरि गोर्खा चाहिँ योभन्दा तल आउला र सर। अब मैले त के भनिदिइरहेको छु भने अब गोर्खा राम्रो हो, पहिला पनि राम्रो प्रदर्शन गरे हो, अब मैले बेचे पनि तपाईँहरू चाहिँ होल्ड गरेर राख्नुहोस् किनभने गोर्खा राम्रो छ, अब पोखरा भन्दा पनि राम्रो देख्छु म चाहिँ भनिरहेको छु। यसमा म गलत छु कि के छु सर, यति भनिदिनु पऱ्यो।
होइन, मोहन सरको कुरा एकदम 100% करेक्ट हो। गोर्खा राम्रो छ र आजको दिनमा one of the strongest finance हो यदि तपाईँले फन्डामेन्टली हेर्नुभयो भने है। तर अर्को एनालाइसिस पनि उहाँको राइट छ, यदि त्यो लिस्टेड भए पनि त्यसको सेयर चाहिँ अरू फाइनेन्सभन्दा कम्ती रहन्छ, पब्लिक सेयर है, त्यो कन्भर्ट हुने सेयर। कुरा के हो भने त्यो कन्भर्ट भएको सेयर ती मान्छेहरूको हातमा एकैचोटि आउँछ 8 लाख किता, उनीहरूले झ्यामझुम दिने हो कि त्यहाँ सर, झ्यामझुम दिने हो भने त्यो मौकाको फाइदा किन नउठाउने? हामीले आज 1500 पुर्याइदियौँ कुनै स्टकलाई हो भने त्यो खस्दा पनि साला 1000 रुपियाँ त उनीहरूको हातमा पर्छ नि। भनेपछि आज यदि 700 छ भने उनीहरू 650 वा 600मा बेचेर निस्किन्छ होइन। अहिलेसम्मको हाम्रो एक्सपिरियन्स मार्केटलाई जति हेरेका छौँ त्यो आधारमा बोलिरहेछौँ। सो यो यदि तपाईँको अब मलाई लाग्छ र्याली फेरि सुरु हुँदैछ तपाईँको फाइनेन्सको भोलिदेखि। सो यदि त्यो रह्यो भने हुनसक्छ हामीले 700मा पनि किन्न नपाउने होइन। र अहिले त आएको छैन नि, महिना डेढ महिना बाँकी छ, के थाहा 200 रुपियाँ बढेर त्यहाँ चाहिँ यसले स्टेसन बनाउँछ कि। सो गोर्खा जो व्यक्तिहरू आत्तिएर बेचिरहेछन् तिनीहरूले आफ्नै खुट्टोमा बन्चरो हानिरहेछ जस्तो लागिरहेछ है साथीहरू।
अनि दिपेन सर एउटा मैले कुरा जोडिहालेँ, मैले चाहिँ के पनि भने दिपेन सरको प्रमोटर छ, दिपेन सरको प्रमोटर भएको कारणले पनि दिपेन सरको पनि प्रमोटर चाहिँ केही हिस्सा त्यहाँ भएको हुनाले यो चाहिँ अब 700भन्दा तल चाहिँ नजाला साथीहरू, किन चाहिँ अहिले आत्तिएर बेच्नुहुन्छ, मैले त बेचिहालेँ, म त 20 लाख लस भएँ। अब किन भन्दा यो गोर्खाको प्रमोटर हुने पनि चान्चुने मान्छे त छैन होला पक्कै पनि हामी जस्तो होइन प्रमोटर, किन भन्दा अलिकति पैसा भएको मान्छे होला सायद दिपेन सर जस्तै, दिपेन सर जस्तै नभए पनि हाराहारीको मान्छे होला। त्यो हुनाले यो बेच्दाखेरि त अझै माथि पुर्याउँछन् कि भन्ने मेरो चाहिँ आशय हो भनेर भनिरहेको छु सर। अब यो 700भन्दा मुनि चाहिँ आउँदैन भनेर मैले भने, अब सायद अब म गलत पनि हुन सक्छु, तर चाहिँ मैले सबै हेर्दा फाइनेन्स चाहिँ राम्रै देखिन्छ सर।
होइन, मेरो पनि आशय, मेरो आशय पनि यही हो, 700 भन्दा तल आउँदैन। तर जब कन्भर्ट हुन्छ भन्नाले 1-1.5-2 महिनापछि त्यस बेला जुन रेट चलेको हुन्छ, चाहे 700 होस् वा 800 होस् वा 1000 होस्, त्यस बेला 50 रुपियाँको डिफरेन्स चाहिँ आउँछ भन्ने कुरा म स्पष्ट गर्छु है।
हो सर। अनि मेरो एउटा विचार सर, यो प्रमोटर खुला हुँदाखेरि यसको रेट 1400 भन्दा तल हुँदैन। किन हुँदैन भन्दा मेरो चाहिँ अनुमान सही हुन्छ भन्नु चाहिँ छैन सर, म गलत पनि हुन सक्छु। तर किन भन्दाखेरि यो गोर्खा जुन प्रमोटरवालाहरू छ त्यो चाहिँ चान्चुने मान्छे छैन, तिनीहरूले माथि नै लिन्छ, किन भन्दा उनीहरू चाहिँ स्ट्रङ मान्छे छ जस्तो लाग्छ। त्यो 1400 हुँदाखेरि 1350 बिक्री होला, 1300मा बिक्री होला, तर उहाँहरूको एक महिना दुई महिना कति लाग्छ त्यो टाइममा चाहिँ गोर्खा चाहिँ मलाई जहाँसम्म लाग्छ 1200-1300सम्म पुग्छ जस्तो लाग्छ है सर मलाई चाहिँ, मेरो चाहिँ व्यक्तिगत।
हो, यो एङ्गल मैले सोचेको थिइनँ, यो एङ्गल पनि तपाईँको राइट हुनसक्छ। यदि कोही मजबुत प्रमोटर छ भने त्यसले तान्छ। जसरी मैले एसजिआइसी तल जाँदा जति पाएँ मैले खाएँ, मैले तानेँ, आज 550 छ, बिचमा तपाईँ चाहिँ 420-30मा आइसकेको थियो।
भोलि सर्किट एसजिआइसी।
होइन, एसजिआइसी पहिलाको कुरा गरिरहेको छु साथी, अहिले भोलिको कुरा गरिरहेको छुइनँ है। फेरि यो साथीहरूले आफ्नै हिसाबले सर्किट के छ भन्छ,
भोलि त फुल्ली फाइनेन्स भनेर बुझ्नुहोस् न, भोलि त फाइनेन्स डे हो।
भोलि त फाइनेन्समा फाडिदिने हो।
अनि हिजो मात्र यार बेच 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 भन्ने म के अरे यार, म के अरे ल किन्ने कोही छ म बेच्दैछु भनेर अनि बेच्न लगाउने यार दाइ।
मलाई चाहिँ जिओएफएल पड्किन्छ जस्तो लागिरहेछ।
यो आत्तिने मान्छेहरूलाई निकालिदिनु पर्छ कि स्क्रिप्टबाट।
अनि दिपेन सर मैले अलिक धेरै क्वेसन सोधेँ, सरी है यसमा सब।
मलाई यस्तो मलाई यार यो यार एकदम दामी लाग्यो यार। योपालि चाहिँ दिपेन्द्र सरले यो के अरे यो हाइनाहरू धेरै बढी भएको थियो, ठिक्क भयो त, यस्तै गर्नुपर्छ।
होइन दिपेन्द्र सर, म नि यही झट्कामा परेँ नि। मैले गुफल त अनि तपाईँको 600मा बेचेको नि त। ल ल ल, निस्कियो के अरे, एक्जिट भयो भने अब ल।
बरु बरु भोलि कुन फाइनेन्स किन्ने दिपेन्द्र दाजु? भोलि कुन फाइनेन्स किन्ने?
होइन, के किन्ने भने आफ्नै डिसिजन गर्नु साथीहरू। फेरि म भन्छु होइन, यहाँ मलाई यो अचम्म लाग्छ कि ओहो यो धेरै भयो, बेचिहाल न, धेरै भयो भने बेचेर झारेर देखाउ न। म खोजिरहेको छु कतिवटा फाइनेन्स तलमा पाइरहेको छुइनँ, के गर्ने? यो बस्याललाई प्लिज भनिदिन्छु म भन्नुहुन्छ भने दुबई भोलि गइदिन्छु बस्याललाई भेट्न। प्लिज झारिदेऊ न बस्यालज्यू, प्लिज प्लिज।
यसो टेक्निकलको मन्त्र लगाएर होइन सर?
तिन दिन टाइम दिएछ दिपेन्द्र सर, बस्याल सरले 3 दिन।
अनि अनि दिपेन्द्र सर अर्को कुरा, जस्तो गोर्खा मैले हिजो हेरेको लगभग 2 लाख कति हजार किता समथिङ बिक्री भएको छ के होइन, किन्न त किनिरहेको छ नि, तल पायो भने मान्छेले त किता त बटुलिरहेको छन्, किन त्यस्तो डराउनु पर्ने अवस्थै छैन नि। अब मसँग नभए पनि म साथीहरूलाई चाहिँ त्यही भनिरहेको छु, 2 लाख किता चाहिँ कारोबार भएको स्टक होइन, धेरै तल।
ए सर, सबैले जो इन्टेलिजेन्ट इन्भेस्टर छन् उनीहरूलाई यो थाहा छ नि, हाम्रो ग्रुपसँग 2.5 लाख किता छ, उनीहरूले सेयर होल्डर लिस्ट निकालेर बसेका छन्, उनीहरूले हेरिरहेछ हामी छौँ त्यहाँ भनेपछि होइन। ठिक छ, यो तपाईँको जब एउटा स्क्रिप्टबाट अर्कोमा गइरहेछौँ होइन, अनि फेरि हामी त्यसमा आइहाल्यौँ भने कुन चाहिँ ठुलो कुरा हो र?
त्यो त होइन, होइन होइन, त्यो होइन।
र के थाहा हामीले एक्सपेक्ट गरेको दाम भोलि नै आइदियो भने भोलि नै इन्ट्री पनि हुन
ल धर्के त।
अनि अर्को कुरा सर, जस्तो चाहनुभयो भने, जस्तो हजुरले चाहनु भयो भने म गलत नहुला त, हजुरले चाहनु भने त्यो आउनु लागेको 10 लाख किता त हजुरले मात्रै खाइदिन सक्नुहुन्छ कि।
सक्छ नि।
गोर्खामा मान्छेहरू आत्तिएर फाल्नुपर्ने, मैले त मेरो बाध्यताले फालेँ सर, मेरो चाहिँ गल्ती भयो। तर अरू अरू साथीहरूले त चाहनुभयो भने दिपेन्द्र सरले नै खाइदिनुहुन्छ कि त्यो 11 लाख किता। त्यस्तो ठुलो कुरो एकदम तमासा कुरो पनि देख्दैन म। र दिपेन्द्र सर जस्तो अरू पनि छ गोर्खामा, त्यो पनि गोर्खामा मान्छेहरू धेरै आत्तिएर पिनी भएर फाले सर होइन।
हो हो हो।
यामा चाहिँ अझ यो 700 भन्दा तल आयो भने त गोर्खाकै बेइज्जत हुने भयो क्या।
र के थाहा हामीले खोजेको टार्गेटहरू मिट भइसक्यो, के थाहा हामी भोलि नै इन्ट्री गर्छौँ, त्यो पनि त थाहा छैन नि साथीहरूलाई।
दिपेन दाजु, जिओएफएल त अनि एकचोटिलाई 1200सम्म पड्किन्छ जस्तो पो देख्छु त।
तर मलाई लाग्छ हो, तर मलाई पनि लाग्छ गोर्खाले चकमा दिन नदेला भन्ने लाग्छ।
नै यस्तो सर, सर यो हाम्रो चाहिँ मानसिकता कस्तो भयो भने सर, हेलो हेलो सर,
अनि के हेन्जोजीको चार्ट अनुसार त 660तिर आउने देखियो त पहिला।
नै सुन्नु न, तल माथिको फरक कुरा भयो। हाम्रो मानसिकता कस्तो भयो भने यहाँ आएर अनि यति नै न यति नै पुग्छ, यति रुपियाँ जान्छ भन्नुभन्दा पनि, जस्तो हामी चाहिँ हाम्रो चाहिँ दिपेन सरलाई क्वेसन सोद्धाखेरि कति साथीले भन्नुहुन्छ सर पोखरा कति पुग्छ अनि त्यसै के किनौँ भन्नुभन्दा पनि मैले भन्नु खोजेको यति मात्रै हो कि गोर्खा फाइनेन्स भने अरू फाइनेन्स भन्दा हेर्दा चाहिँ स्ट्रङ भए हुनाले र कित्ता कम भए हुनाले, जस्तो अहिले हजुरको जस्तो अरू फाइनेन्सको चाहिँ कित्ता हेर्दाखेरि र त्यसको प्रमोटर चाहिँ खुला भए पनि त कित्ता बराबर हुन्छ, त्यो हुनाले चाहिँ अब यसको चाहिँ रेट योभन्दा तल आउँदैन कि भन्ने अनुमान गर्ने कुरा हो सर।
करिब करिब ठाउँसम्म आइपुग्यो।
अब ठ्याक्कै फेरि भोलि पत्रिकाहरूमा आउने, भोलि चाहिँ इन्स्टार्ट गऱ्यो भन्ने अनेक किसिमका मान्छेहरू विभिन्न किसिमका यहाँ छन् सर होइन। होइन, मैले त भन्छु कि हामीले नै किन्ने हो, हामीले बेच्ने हो, यसमा कसैको चाहिँ गल्ती हुँदैन क्या। टिएमएस हाम्रो हातमा छ होइन, कहिले घाटा होला कहिले नाफा होला, फरक कुराहरू हो, यो चाहिँ विषय फरक हो। त्यही हुनाले चाहिँ मैले चाहिँ रुकुममा मैले चाहिँ किन ढाँट्नु सर, म रुकुममा चाहिँ कति साथीहरू मलाई सोधिरहेको हुन्छ अनि यो गोर्खाको बारे, अनि तैँले बेचे पनि मेरो लागि भन्दैन, कलरमा गरेर सोध्दैन, मेरो त कतै विदेशी नम्बरबाट चल्दो रहेछ, मेरो त चल्दैन सोध्दैन भनिदिरहेको हुन्छ सर। त्यही हुनाले चाहिँ मैले गोर्खाको बारे चाहिँ नातिदिनुहोस् भनेर चाहिँ भनिरहेको सर।
मैले गोर्खामा रुकुममा बसेका साथीहरूलाई माया पठाएँ र एउटा कुरा के भन्दै पठाएँ हजुरलाई भने, गोर्खा हाम्रो रेन्ज जुन हामीले खोजिरहेको थियौँ किन्नको लागि प्रमोटरको आउँछ, त्यो रेन्ज नजिक छ, हाम्रो इन्ट्री कहिले पनि हुन सक्छ है।
अनि अर्को कुरा सर, अस्ति यो आन्दोलनको कुरामा म त यहाँ रुकुमबाट आएँ सर काठमाडौँ।
अनि दिपेन्द्र दाजु यार, मायाले घर चल्दैन।
सुन्नुहोस् न दिपेन सर, दिपेन सर हेलो, अस्ति यो आन्दोलनको जुन कुरा थियो नि सर, म बिचमा आएर काठमाडौँबाट फर्केँ क्या सर होइन।
दिपेन्द्र सर, समय लिएर पड्काउनु पर्छ सर, बजाइहाल्दैन।
यो कुरा के हो, यो अस्ति एक दिन दुःख पाइयो सर होइन। म त हजुरलाई भेट्लो भनेको थिएँ, टाइम पनि भएन, ठ्याक्कै काठमाडौँबाट 2 दिनमा यता काठमाडौँ रुकुम फर्केँ सर। अब कुनै टाइममा आयो भने भेटौँ।
हेर्नुहोस्, मायाले घर चल्दैन भन्नुभयो, घर चल्ने नै मायाले हो, पैसा त राष्ट्र ब्याङ्कसँग पनि थुप्रै छ। यसरी बुझ्नु पर्यो कि साथीहरूले।
दाजु यार प्लिज यार, खुसुक्क भनिदिनु नि दाजु यार, भोलिको त यार लास्टै घाटा खाइसक्यो यार फाइनल।
यस्तो सबै कुरा भनिदियो भने
दिपेन्द्र दाईले घर चला त भन्नुहुन्न।
त्यही त मेरो भाइलाई भन्दिनँ, मेरो बुढीलाई।
डायरी दाइले दाइ दाइले त अचेल डायरी पनि।
तपाईँहरूलाई आज भन्छु है एउटा कुरा। मेरो सालोले मैले के किनिरहेको छु पत्ता लगाउन मेरो बुढीलाई भन्छ। मेरो बुढीले राति यसो सोध्छ, सुन्नु, राति मेरो बुढीले सोधिरहन्छ,
हो के साँच्चै।
तपाईँ भोलि के गर्नुहुन्छ? के थाहा यार, साथीहरूको के मिटिङ छ। होइन, तपाईँको विचार के हो त्यो बताउनुहोस्। फेरि मेरो विचार बतायो भने भोलि माथि तल पर्यो भने तिमी घरमा छिर्न नदेऊला, होइन, किन आफ्नो भाइले गर्दा आफ्नो घर फुटाउने भनेर। होइन, तपाईँले भन्नु पर्यो भोलि के किन्ने। लास्टमा अरू केही नपाएपछि अहिले त त्यो ब्रोकरमा मेरो नम्बर थियो एसएमएस आउने, त्यसमा आफ्नो नम्बर हाल्न लगाइदिएको छ।
कहिले कहिलेकाहीँ त भाउजूले पनि पुरै चाहिँ सेलिङ प्रेसर भेट्छ होला दाजु, के अझ बाइक प्रेसर।
के भयो भने मेरो बिहे भयो, बिहे भएपछि मेरो श्रीमतीलाई कुनै इन्ट्रेस्ट थिएन सेयर बजारमा।
त्यो के अरे प्रोटिन लगाएर त्यसमा अनि अर्कै रङ।
अनि ऋषिजीको यो के भयो भने मेरो बिहे भएपछि मेरो श्रीमतीलाई केही इन्ट्रेस्ट थिएन सेयरमा। म डेली आएर भन्थेँ, आज यस्तो भयो है सेयरमा, आज त्यस्तो भयो है सेयरमा। ए तपाईँको सेयरको कुरा तपाईँसम्म राख्नुहोस्, मलाई नबोल्नुहोस्, होइन। केही वर्ष बित्दै गयो, होइन, म पनि केही वर्षसम्म सुनाएँ। त्यसपछि मैले भने ए उसलाई इन्ट्रेस्टै छैन, के सुनाउनु र, मैले सुनाउनु छोडेँ, होइन। अब सुनाउन छोडेपछि अब भाइले सोध्न थाल्यो, बा भेनालाई सोध्दैन के चल्छ भनेर, होइन। अनि एक दिन आयो, मसँग यो 4 लाख रुपियाँ जम्मा गरेको छु, मेरो पनि डबल गरेर दिनुहोस्, होइन। अनि मैले भने कसरी डबल गर्ने? शेयर बजारमा हालेपछि डबल हुन्छ। अनि मैले भने कसले भन्यो यो कुरा? ए बजारभरि हल्ला छ, तपाईँले सेयरमा हाल्नुहुन्छ डबल हुन्छ अरे। मैले भने त्यस्तो कहाँ हुन्छ, घाटा पनि हुन्छ, मलाई थाहा छैन, मेरो यो पैसा डबल गरेर दिनु, होइन। कसरी डबल गरेर दिने त्यो बुझ्दै बुझिनँ, होइन। अनि लास्टमा के थाहा पाएँ भने त्यो सालोले पुरै सिकाएको रहेछ, दिदी म एकचोटि दाइ यो भेनालाई सोध्दै के किन्ने के बेच्ने, त जे भन्छस् दिन्छु, त सुनको कडा भन्छस् कडा बनाएर दिन्छु, सुनको हार बनाइदिन्छु, होइन। बुढीलाई त सुनको लोभ, होइन, दिन रात के किन्छौ के किन्छौ भन्दै, होइन। के भन्ने, आफूलाई बच्न पनि गाह्रो। पहिलोपल्ट भने यो प्रसङ्ग साथीहरूलाई धेरै गाह्रो छ है।
दाजु आज त्यो नोट
त बरु सालोलाई पनि आफ्नै ग्रुपमा राखे भइहाल्यो नि सर।
होइन होइन, दाजु आज त्यो नोट लुकाएर राख्नु है, तपाईँको फेरि के अरे त्यो इन्साइडर भइजान्छ फेरि भोलि।
दिपेन्द्र दाई, तपाईँले दिपेन्द्र दाई, पछिल्लो समय तपाईँले सूर्य ज्योति लाइफमा चल्नु भएको थियो नि, मैले थाहा पाइसकेको थिएँ होइन। त्यो चल्दाखेरि 537 रुपियाँमा भन्दा पनि तपाईँको एसएनएलआई थियो, त्योभन्दा सूर्य ज्योति तल थियो। मैले यहाँ क्लब हाउसमा आउने एकजना हुनुहुन्थ्यो, उहाँले धेरै दिनदेखि सूर्य ज्योति छ के गरौँ के गरौँ भन्नुभएको थियो। मैले भने 600 माथि गयो भने त्यो सेल गर्नु र चुप्प लगाएर 537को एसएनएलआई किन्नु होला भनेर भने है। तर उहाँले मान्नु भएन। पछि एसएनएलआई हेर्नु माथि गएर बसिरहेछ, आजको दिनमा पनि 600 छ। तर सूर्य ज्योति आजको दिनमा त्यत्रो 35% दिँदाखेरि पनि 500तिर भन्दा पनि तल आइसक्यो।
Hello Dipendra sir.
ए लौ न यार, सालोको नम्बर पत्ता लाउन यार साथीहरू यार।
केही सर, केही कुरा त अब साथीभाइको लागि भए पनि यसको लागि भए पनि केही कुराहरू त गरिदिनु पर्दो रहेछ होइन। अब त्यो कुराहरू नभए पनि केही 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 सहयोग त गरिदिनु।
होइन, अब म त के भन्छु भने भन्यो भने सबैलाई भन्छु, नत्र कसैलाई भन्दिनँ। आफ्नो भाइ र बुढीलाई पनि भन्दिनँ।
दिपेन्द्र दाई, धेरै लामो समय पनि भएछ, एकपटक इन्सुरेन्समा सरप्राइज दिनुपर्छ है दाइले।
भन्नुहोस् नि हजुरले, भोलि कुनमा टेको राख्नु पर्यो, माथि माथि राखिदिन्छु, भन्नुहोस् न।
मलाई चाहिँ एचइआईमा टेको राखिदिनु पर्यो दाइ।
एचजिआई कि HEI?
HEI, Himalayan Everest insurance.
ल ल, भोलि मलाई याद गराउनु हो, ल राखिदिन्छु, भएन।
हस् हस्।
दाइ मलाई एनआइसिएलमा।
ल सज्जनजीलाई एनआइसिएलमा फेरि बिस्तारै यो 300 वटा स्क्रिप्टको लागि आउँछ डिमान्ड, के गर्ने?
दिपेन्द्र सर।
हजुर।
मलाई यसमा उसमा भन्दिनँ, मलाई चाहिँ तपाईँको सबभन्दा मन परेको त्यो आन्दोलनमा तपाईँले बोल्दै हुनुहुन्थ्यो नि, झोले सङ्गठनका नेताहरू कहाँ गए आज भनेर, मलाई असाध्यै मन परेको थियो कि।
धन्यवाद, धन्यवाद ऋषिजी।
मैले एकदमै ध्यान दिएर सुनेको थिएँ सबै टोटल तपाईँको।
Thank you, thank you हजुर।
त्यो लाइभमा हेरिरहेको थिएँ, बहुत राम्रो लागेको थियो मलाई तपाईँको त्यो चाहिँ।
Thank you.
अब दाइ।
हकिकत बोल्नु हुँदो रहेछ, त्यही खुसी लागेको छ।
हजुर।
यहाँ सबैले टेको लगाइदिनु भनेको छ दाइ। अब आजलाई कोटा फिनिस भइसक्यो, फर्स्ट कम फर्स्ट सर्भ।
यस्तो कुराहरू असम्भव कुराहरू गर्नु हुँदैन क्या सर। अब यो सबैले भने त कहाँ भ्याइन्छ त सर? अब यो असम्भव कुराहरू नहुन सक्ने कुराहरू त अब गर्नु हुँदैन।
दिपेन्द्र सर जी जियुएफएलमा पनि टेका लगाइदिनु।
हेलो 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 हेलो, मेरो पनि एउटा क्वेसन छ दिपेन्द्र सरलाई।
यो एकदमै धेरै घटेर एकदम चिउचिउ भयो।
हेलो, मेरो आवाज आछ?
के भयो अरे, के भयो अरे?
मेरो क्वेसन छ के आछ कि नै आवाज?
दिनुहोस्, दिइहाल्नुहोस्।
मेरो क्वेसन यो
अलि बिस्तारै बोल यार चापागाई सर।
गाली गर्न आँटेको हौ चापागाई दाइ, अलिकति
ए कसैलाई गाली गर्न
अलि
अलि
आँटेको म यहाँ
दिपेन्द्र सर,
राम्रोसँग बोल्यो हुन्छ है चापागाई।
कसैलाई यो
यो जियुएफएल एकदमै धेरै घटेर चाहिँ मुटु चिउचिउ भयो, अलि माथि टेका लगाइदिनु न भनेको नि।
होइन कि होइन दिपेन्द्र सर, म मेरो चाहिँ यस्तो यो उद्योग ताइन तुइको क्वेसन होइन, यो हावा क्वेसन गरेका साथीहरूले। मेरो क्वेसन के छ भने अघिल्लो बुलमा एउटा त्यो हाम्रो ब्याङ्किङ सेक्टर बढेको छैन यार, अब बढ्छ भनेर सबैले टोपी लाए नि, तपाईँ लाउनु भयो लाउनु भएन आफ्नो ठाउँमा छ, हामीले टोपी लगायो नि। हो त्यस्तै गरी अहिलेको बुलमा कुन सेक्टरले झुक्क्याउला यो आम लगानीकर्तालाई? तपाईँलाई कुन सेक्टर जस्तो लागिरहेको छ?
कसैले पनि झुक्क्याउँदैन, सबै सेक्टर डबल हुन्छ। सबै जो लिस्टेड छन् त्यो राम्रा छन्, त्यो हाम्रा छन् भनेर बुझ्नु पर्यो है साथीहरू।
होइन होइन, यस्तो हो कि अघिल्लोचोटि तपाईँको कमर्सियल ब्याङ्कमा हामी झुक्केकै हो नि त। अरू तपाईँको डेभलपमेन्ट ब्याङ्क 100-150का ब्याङ्क चाहिँ 700-800 पुग्यो, तिनीहरू चाहिँ तपाईँको 300 350 पुगेको थियो बल्ल 500-600 त यिनीहरू पनि पुग्लान् भन्ने जुन उस थियो नि त, आश थियो, त्यहीँबाट बजार डाउनफल भइदियो हो। त्यस्तै अहिलेको पालि कुन सेक्टरले त्यो खालको नेचर देखाउला तपाईँको विचारमा सर?
योपल्ट पनि त त्यही हो हजुर, जे पहिला थियो। धोकेबाज हरेक पल्ट धोकेबाज निस्किन्छ भन्ने बुझ्नु पर्यो कि।
यो सेयर बजारमा त एउटाले टोपी लाउने अर्को निस्किने, अर्काले टोपी लाउने अर्काले निस्किने होइन र भनेको के हो र मैले बुझेन कि क्या हो।
त्यस्तो होइन हजुर, यो त अहिले जुवा बजार भएको छ, त्यसले गर्दा त्यो होला। तर सेयर बजार भनेको एउटा इन्भेस्टमेन्ट गरेर पैसा कमाउने थलो हो, विन विन सिचुएसनवाला ठाउँ हो, न कि टोपी लगाउने ठाउँ है।
73, 72, 73, 73 सालमा म पसेको बेला मैले किन्ने, मैले चाहिँ किने, के अरे बङ्गलादेश ब्याङ्क किने, कृषि किने, मुक्तिनाथ किने, कति 1400 कतिमा। अरू नयाँ भर्खरका पुराना साथीहरू बेच्दै हुनु रहेछ। मैले टोपी लाएँ, पछि फेरि घटेको बेला अलिअलि थप्दै थप्दै आएर मैले त्यसलाई उ गरेँ। त्यो त्यही त रहेछ के अरे।
दिपेन दाजु नमस्कार। हेलो।
हजुर हजुर।
दिपेन दाजु, सब कुरो छोडौँ, अब हजुरको के चलिरहेछ? आइपिओ कहिले आउँछ हजुर कम्पनीको? यसो जानकारी गराउनुहोस् न, कहाँ पुग्यो प्रोसेस?
प्रोसेस त तपाईँको त्यो लिस्टिङको पाइपलाइनमा गइसक्यो। अब जुन दिन अध्यक्षज्यू आउनुहुन्छ नयाँ, अनि आइहाल्छ नि हाम्रो आइपिओ।
दाइ, अनि त्यो ढोकाको त डिलर राख्नु पर्यो नि, हजुरलाई कसरी सम्पर्क गर्ने?
ए बाबा, डिलर राख्नु पर्यो भने मलाई हजुरले स्मार्ट डोर्स भनेर हजुरले यदि वेबसाइट हेर्नुभयो भने, स्मार्ट डोर्सको कन्ट्याक्ट नम्बर हेर्नुभयो भने हजुरले पाइहाल्नुहुन्छ। मसँग कुरा गर्नु छ भनेर भन्नुहोस्, यो स्मार्ट डोर्सको डिलर राख्नु पर्यो, म आफै फोन गर्छु हजुरलाई।
ए हस् दाजु, हस् ल।
दिपेन्द्र सर।
दिपेन्द्र सर, एउटा कुरा मलाई भन्नु मन थियो।
हजुर सर।
एकैछिन है, म एउटा सानो क्वेसन सोधिहालेँ। हजुर चाहिँ विदेश भ्रमणमा कहिले निस्किनुहुन्छ अनि त्यहाँबाट कति दिनको लागि स्टक मार्केटबाट टाढा बस्नुहुन्छ त्यो भनिदिनु न।
म जनरली मेरो बानी भनेको तपाईँको एक हप्ताको जुन छुट्टी हुन्छ नि नेप्सेको दसैँको बेलामा, त्यसै बेला विदेश भ्रमण जान्छु, नत्र म जाँदै जान्न। पहिलो कुरा त म
हाललाई स्टक मार्केटबाट टाढा बस्ने कुनै छ प्लानिङ?
छैन हजुर।
कस्तो कुरा सुन्नु भयो, माछालाई पानी बिना बाँच्न।
दिपेन्द्र सर स्टक मार्केटबाट बाहिर बस्नलाई नेप्से बन्द हुने हो र?
दिपेन्द्र सरले अस्ति नै दिपेन्द्र सरले यहाँ मार्केटमा क्र्यास भए पनि दिपेन्द्र सर त्यो मार्केटबाट विस्थापित हुँदैन थियो, हुनुहुन्थ्यो कि जस्तो नीति यहाँ ल्याओस् होइन, सरकारले दिपेन्द्र सरलाई निकाल्ने खालको नीति ल्याए पनि दिपेन्द्र सर मार्केटबाट आउँदैन। यो कुरा यो बहस गर्नु बेकार हो। उहाँलाई 50% ट्याक्स ल्याए पनि मार्केटबाट आउट हुनुहुन्न। त्यो यो कुरा यो हुनै नसक्ने कुराहरू हो। दिपेन्द्र सर, यो अघि एउटा टोपी लाउने कुरा गरिराख्नु भएको थियो यहाँ होइन, हाम्रो म्याम हुनुहुन्थ्यो एउटा को म्याम, टोपी लाउने कार्यक्रम हो। यो हाम्रो यो देवी म्यामको खास गरी यही परिभाषा छ क्या उहाँको, अनि कहिलेकाहीँ छुच्चो बोली अलिकति सुन्नुपर्छ उहाँको होइन। यो खास गरी यस्तो हुन्छ कि मैले चाहिँ देवी म्यामलाई अस्ति नै पनि यो क्लब हाउसमा होइन, तपाईँ जस्तो खालको सर्कलमा तपाईँ हुनुहुन्छ होइन, तपाईँ जस्तो खालको सर्कलमा तपाईँ आउनुहुन्छ र तपाईँले त्यस्तै खालको तपाईँले चाहिँ नि आफूलाई चाहिँ त्यसरी नै तपाईँले आफूलाई चाहिँ चिन्नुहुन्छ कि तपाईँले त्यसरी नै अरूलाई पनि हेर्नुहुन्छ र तपाईँ आफू पनि त्यस्तै हुनुहुन्छ है। सुरुमा म त्यसरी सुरुमा तपाईँलाई नम्बर वान होइन, तपाईँले आफूले चाहिँ आफूलाई हेर्नको लागि म अनुरोध गर्दछु। दोस्रो कुरा, इन सेयर बजार होइन अरू तरिकाले बुझ्ने मान्छेहरू पनि छ, तपाईँ तिनीहरूसँग सङ्गत गर्नुभयो भने तपाईँले चाहिँ अर्को तरिकाले तपाईँले अर्को एङ्गलबाट पनि सेयर बजारलाई हेर्न सक्नुहुन्छ। त्यहाँ उहाँहरूको तपाईँले सङ्गत गर्न सक्नुभयो भने, उहाँहरूसँग तपाईँले भेट्नुभयो भने, कुराकानी गर्नुभयो भने होइन, तपाईँको यो छ नि टोपी लाउने कार्यक्रम रहेछ, टोपी लाएर हिँड्नु पर्दो रहेछ, मैले टोपी फुकालेँ भनेको सोच जुन अहिले राख्नुभयो नि त्योभन्दा विपरीत हुन्छ तपाईँको सोच।
के अरे अलि अलि पर्सनल पर्सनल भयो यार।
तर हाम्रो यो कमनली चाहिँ हाम्रो टोपी लाउने
जोस भाइको यो लास्टै पर्सनल भयो।
अलि
50 चोटि म बोल्दाखेरि एन्सर दिने कि तपाईँलाई भनेको छु मैले एउटा कुरा बोल्नुहोस्, त्यो कुरा मैले तपाईँसँग कुनै सोधेको छैन है, तपाईँलाई सोधेको पनि छैन। तपाईँसँग म बोल्दा तपाईँले एन्सर नदिनुहोस्, मैले बारम्बार भनेको छु।
73 सालमा पसेको मान्छेलाई त्यो निफ्रा पछि पसेको मान्छेको अर्थै बुझ्न सक्दैन।
गर्नुहुन्छ के
के अरे होइन, जोइस
होइन, यही क्लब हाउसमा आउनु भएको कि तपाईँ? म रोएको देख्नु भएको छ कुनै दिन? सुन्नु भएको म रोएको? तपाईँ त बारम्बार आउनुहुन्छ त।
दिजु एकछिन छोडो छोडो दिजु एकछिन एकछिन है। जोइस ब्रदर, देवी म्याम राम्रै हुनुहुन्छ है, राम्रै हुनुहुन्छ त्यस्तो
त्यसकै छुच्चो हुनुहुन्छ कि अरे त्यसै म उसले चिने पर्सनल मलाई।
हजुर दिजु दिजु
त्यो चाहिँ आफै बाटो बढी
व्यक्तिगत के पनि जहिले पनि आएर बोल्यो, फेरि उसँग मैले कहिले क्वेसन सोधेको हुँदैन, उसलाई कहिले भने हुँदैन मैले।
देवी म्याम अब बोल्दैन ऊ, अब बोल्दैन, आजलाई पुग्यो।
होइन त्यो त्यसरी पर्सनल बोल्ने उसलाई मैले पटक्कै भने भाइ म तिमीसँग पर्सनल बहिनी उसलाई भेटेको छु कि फेरि पर्सनल भेटेको पनि छु उसलाई मैले पेप्सी कोला ससुराली होटेलमा, होटल हो कि त्यो के हो खाने ठाउँमा। अनि त्यस्तो मान्छेले
भयो के देवी म्याम?
यहाँ अरू सबलाई कसैलाई पेल्न नसकेर यहाँ हेप्ने।
त्यसरी टार्गेट गरेर कुरा गर्नुहुन्न, सबैले कुरा
मलाई चिनेको छ उसले, मलाई चिनेको छ कि छैन त्यसले, किन त्यस्तो बोल्ने हो? मैले त उसलाई क्वेसन राखेको छैन, जोसँग क्वेसन राखेको छु उसले एन्सर दिने हो नि त मलाई।
अब भन्नुहुन्न क्या उहाँले?
पटक पटक होइन मलाई होइन धर्मा सर उसले यसभन्दा पहिला नि बोलेको छ कि उसले।
अब भोलि ठिक पार्ने के देवी म्याम, चुप लाग्नु भयो।
त्यो होइन अनु म्याडम, सुन्नु सुन्नु न अनु म्याडम, म कहिले त्यस्तो कहिले आएर क्लब हाउसमा आएर म यस्तो फसेँ यो गरेँ यो गरेँ, म कहिले रोएको सुन्नु भएको हजुरहरूले भन्नु त?
छैन छैन देवी म्याम धेरै
होइन, उसलाई हरेक चिजमा हरेक टपिकमा बोल्नुपर्छ। अनि बोल्दा बोल्दै मैले सुरुदेखि के बोलेँ र मैले राख्नु खोजेको कुरा के हो भन्ने थाहा
हाम्रो भाइले पनि यसो बोल्दाखेरि सबै कुरा हेरेर बुझेर
ए ल एकछिन यहाँ Dipendra sir, Dipendra sir, Dipendra sir.
हजुर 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 हजुर।
अनि सर हजुरले डायरी चाहिँ कहाँ राख्नुहुन्छ क्या अनि राति राति सुत्नुभन्दा अगाडि?
मेरो डायरी मेरो दिमागमा राखेको छु, नत्र चोरिहाल्छ नि बुढीले।
नत्र यहाँ सालोको नम्बर पत्ता लगाएँ, यसो मिलाइहालौँ भने भाउजू सर, भाउजूलाई पऱ्यो हामी पनि यसो सुनको कङ्गन त हामी पनि लिएर जान्छौँ नि भाउजूलाई।
त्यो बिचतिर राखेको सालो त होइन नि।
बिच सालोले दिदी देखाउँदै देखाएन सालो भनेछ भन्नुहोस् त, कस्तो यो जमाना आइसक्यो।
मलाई त भोलि 11देखि 3 बज्ला भन्नुभएको छ।
पहिला पहिला काँचको फुलीले होइन नाकको फुलीले काम गर्छ भन्थ्यो सर, त्यस्तै होला।
दिपेन दाई।
हजुर।
यो पछिल्लो समय चलाउनु भएको हजुरले पिआरओएफएल यसपालि चलाउने नचलाउने मुडमा हुनुहुन्छ कि अनि?
पिआरएफएल म छुइनँ हजुर, सातवटा मध्ये सात भाइ मध्ये पर्दैन कि पिआरएफएल।
पछिल्लो समय त चलाउनु भएको थियो त पिआरएफएल पनि।
सिद्धिसक्यो त्यो च्याप्टर सिद्धिसक्यो।
दिपेन सर, यो जिएफसिएलमा खासै भोल्युम छैन नि हाम्रो, किन आएको?
दिपेन्द्र दाई, हजुरको त सातवटा स्टक मध्ये मलाई यसो सोच्दाखेरि क्याप पनि ठुलो, त्यो आइसिएफसी पनि हजुरले चलाउनु न कि जस्तो लाग्छ, तर मार्केटले चलाउँछ कि जस्तो लाग्छ।
होइन,
हजुरको त्यहाँ धेरै फोकस नहोला कि?
म फेरि भन्छु, म सबैलाई बराबर समय दिन्छु, सातवटा भाइलाई होइन। अब मेरो सम्पत्ति त्यसै साथीभाइहरूले बढाइदिएको छ। मेरो त्यो के भन्छ सेयर होल्डर लिस्ट निकाल्दै जुन जुन सेयरमा म छु त्यसमा किन्दै एकदम पुरा लगेर ब्याङ्कमा राखेर अब यस्तो बियरिसमा पनि मेरो पोर्टफोलियो 70%ले बढेको छ। मैले के गर्ने?
दिपेन दाई, त्यो सात भाइ चाहिँ यसो नाम भनिदिनु न।
दाइ, तर यो हजुरको फाइनेन्स एकदमै राम्रो सेक्टर होइन, तपाईँको फाइनेन्स एक नम्बरमै पर्छ होइन अब आउने बुलमा चाहिँ। तर एउटा सरप्राइज चाहिँ त्यो सातवटा भाइ बाहेक पनि दिनुपर्छ दाइ।
होइन, सात भाइमा कुन कुन हो? पहिला सात भाइ त थाहा पाउनु पर्यो नि।
सात दिपेन्द्र सर, सात भाइमा
सात भाइ भनिदिनु पर्यो दिपेन दाई।
ल जेठो गोर्खा माइलो, जेठो गोर्खा माइलो पोखरा
दिपेन्द्र सर, सात भाइमा जिएफएल।
ए दिपेन दाईले भन्नुहुन्छ त हो।
साइलो।
होइन, यहाँ साथीहरूलाई बोल्न दिनुहोस् नि, गल्ती भयो भने म रोकौँला, नत्र भन्न
दिपेन दाई प्लिज।
जी हजुरको सातवटा स्टकमा
दिनुहोस् ल।
ल म भनिदिन्छु, तपाईँहरूले पुऱ्याउनु होला है, केही छुट्यो भने।
जिएफएल, पिएफएल, एनएफएस,
एमपिएफएल।
होइन, एनपिएफएल होइन, उहाँको जियुएफएल है, आइसिएफसी, पिएफएल, जेएफएल,
एमपिएफएल होइन, यस्तो यस्तो
सिएफसिएल।
सिएफसिएल, अरू के एनएफएस, छवटा
त्यो हामीहरूले पढ्दाखेरि त्यो राजाहरूको
मैले छ
भयो, एनएफएस भयो होइन।
पढ्थ्यौँ सर, त्यसरी भन्नु परेको जेठो माइलो साइलो काइलो ठाइलो भनेर।
एउटा चाहिँ
एउटा पुगेन, एउटा पुगेन।
मोहनजी चुप लाग्नु। जिएफसिएल पनि छ नि त, जिएफसिएल छ, सिएफसिएल छ, आइसिएफसी।
जिएफसिएल पुगे त।
ब्याक च्यानलमा सुरजजीले एक्ज्याक्ट लेखेको छ।
एउटा चाहिँ सरप्राइजमा पाउनुहुन्छ है।
सुरज चौधरीजीले,
हजुर,
सुरज चौधरीजीले एक्ज्याक्ट।
एउटा चाहिँ सरप्राइजमा चाहिँ पाउनुहुन्छ 15वटा मध्ये।
के अरे घुमन्ते सर?
दिपेन्द्र दाईको प्रवक्ता चाहिँ धेरै भए, तर के अरे सातवटा नाम चाहिँ पुर्याउन सकेनन् दाई। अब के गर्ने तपाईँको
अनि
सातवटा पुऱ्याइदिएँ त मैले।
मुखबाट भन्नुहोस्।
पुरै सकेन।
सातवटा पुग्यो। जियुएफएल, पिएफएल, एनएफएस, जेएफएल, आइसिएफसी, सिएफसिएल र जिएफसिएल।
अनि बाँकी त यार, बाँकी त घुमन्ते सर हाम्रो एलेक्स दाइले जिम्मा ल्यायो भने यार फाइनेन्सको।
एकदम पर्फेक्ट।
सातवटा सरको, आठवटा एलेक्स दाईको।
तपाईँहरू पनि यार। ल दिपेन्द्र सरले बढाउनु जति बढाउनुहुन्छ, बाँकी फाइनेन्स सब म सर्किट हनाइदिन्छु ल, मेरो जिम्मा हो त्यो भनेर भने यहाँ च्यालेन्ज दिएर जानु भएको छ। तर साँच्चीको बढाएछ नि त्यो दिनदेखि घुमन्ते सर त्यो बाँकी पनि।
सबैमा त्यो सातवटामा आउने बित्तिकै चाम उता पनि आइहाल्यो नि अटोमेटिक।
होइन, एलेक्स दाजु पनि ठुलै खेलाडी हो नि, त्यो उचाल्दै हो नि एलेक्स दाजुले।
फाइनेन्सको त सातवटा मध्ये नपरेको एउटा सरप्राइज पाउनुहुन्छ यो बुलमा।
एमफिल।
होइन, जे भए पनि सरप्राइजमा पाउनुहुन्छ।
भन्नु न।
सरप्राइज त यस्तो पाउँदैन साथीहरू छोडेर भाग्छन्।
ए दिपेन्द्र दाई, एउटा ज्योतिषी थियो क्या, एउटा ज्योतिषी थियो होइन, म त अनुहार हेरेर माइन्ड पढिदिन्छु भन्ने, भर्खर तपाईँको फोटो पठाएको होइन, भोलि त नन लाइफ उडाउने भने अरे।
हजुर। त्यो ज्योतिषी हाम्रो धर्मजी त होइन।
धर्म सरले आरएलएफएल भन्न खोज्नु होला कि सरप्राइजमा।
हेर्नुहोस्, भोलिको लागि आधी
होइन, आरएफ।
धर्म सरको राजलाई राज नै रहन दिन्न।
घन्टा आधी घन्टा मात्र पाउनुहुन्छ। बाँकी सात भाइमा तिनवटा भाइ चाहिँ भोलि सर्किटै हान्छ जस्तो मलाई लाग्छ।
हो, भोलि अब आठवटा बाँकी त अनि एलेक्स दाईको जिम्मा छँदैछ त दिपेन्द्र दाई।
भोलि इन्डेक्सले सर्किट हान्ने
मलाई फेरि भोलि
पोखरा,
सम्भावना कति
फाइनेन्स घट्छ
जानकी र
छ?
जस्तो लाग्छ यार।
एनएफएस होइन सर?
इन्डेक्सले हान्ने सम्भावना कति छ?
अब हाइनाहरू भागिसक्यो भन्नुभएको छ, अब पक्कै हान्छ। अब चाहिँ वास्तविक लगानीकर्ताहरू छन् फाइनेन्समा, अब चाहिँ राम्रो उठ्छ।
तर यो हाइनाको आइडिया मैले दिएको हो नि दिपेन्द्र दाईलाई। दाई हाइनाहरू धेरै हो, यिनलाई लहट्नु पर्छ, यो के अरे लायनले एक्लै शिकार गरे बेलामा यो आएर क्याचा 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 क्याचा।
होइन, हाइना हाइना लखट्ने हो भने चाहिँ हाइना लखेट्ने हो भने चाहिँ 5 दिनसम्म चाहिँ
मलाई हेरेर त स्याल पनि भाग्दो रहेछ, हाइना मात्र होइन नि भाइ।
हाइना लखेट्ने हो भने चाहिँ
असर्जन भाइ।
गोर्खामा त क्लियर भयो यार, गोर्खामा त क्लियर भयो, होइन छैन कोही छैन यार।
यो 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 हाइना साइना फक्स स्याल सबलाई भगाएर भगाउनु पर्छ, अनि बल्ल लायनले खानुपर्छ दाइ एक्लै मोज।
त्यो भगाउनलाई त 5 दिन, त्यो भगाउनलाई त 5 दिनसम्म फाइनेन्समा आँखा पनि लाउनुहुन्न दिपेन्द्र दाइले, लाउनु हुँदैन।
त्यही त यहाँ म आएको थिएँ त्यो स्याललाई हेर्न, स्याल चाहिँ भागिहाल्छ मलाई हेर्नु बित्तिकै, बोल्दै बोल्दैन, मुखमा घिउ नै
5 दिन आँखा लगाएन भने हामीले पनि किन्ने चान्स पाउँछौँ कि।
एउटा कुरा दिपेन्द्र सर, जस्तै अब दिपेन्द्र सरले चाहिँ बेला बेलामा होइन कुनै कुराहरू चाहिँ पश्चात सरको कुरा गर्दाखेरि रमाइलो लाग्थ्यो।
छिरिहाल्छ। हजुर।
अब दिपेन्द्र सरलाई चाहिँ त्यो कुरा फेरि गरिराख्दा बोर लाग्दैन दिपेन्द्र सर? एकचोटि, दुईचोटि, तिनचोटि भन्दा बढी जे कुरा पनि तितो हुन्छ होइन जस्तो।
होइन, यस्ता यस्ता सुन्नु नि मन्त्रीजी, यस्तो एन्टी सोसल एलिमेन्ट्सहरूलाई होइन निकालेर बाहिर गर्नको लागि एक पटक दुई पटक होइन, पटक पटक लातो के भूत बातो से नहीं मान्ते भन्ने कुरामा विश्वास गर्छु कि पायो भने अस्ति गल्ती गरियो बच्चा आएर त्यो नेप्सेमा केटाहरूले पिटिरहेको थियो, सालेलाई दे अझै भन्नु पर्थ्यो कि त्यहाँ।
पब्लिकमा पायो भने अहिले पनि
तर विथ
गर्ने नै त्यही हो दाइ, गर्ने नै त्यही हो क्या, पिट्न
छोड्दैन।
मेरो
लाउने अनि गएर अगाडि गएर चाहिँ ला तपाईँलाई पिट्यो भन्ने हो क्या।
अहिलेको बजारमा
होइन होइन, गर्ने कसरी हो भने थाहा छ? त्यो पिट्यो, मलाई त पिट्यो, कसरी पिट्यो, यसरी थप्पड हान्यो, झ्याप्पै हान्यो, फेरि यसरी लात्ती हान्यो।
हो सर, त्यसरी हो, त्यो चाहिँ गर्ने चाहिँ हो पो, के गर्नु।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो जसलाई रिस उठेछ नि हो त्यसैलाई च्यारप्प पछाडिबाट हात समातिदिने, ए नपिट नपिट भन्ने, अनि त्यहाँबाट उसलाई हात समात्ने, अर्को साथीलाई बङ्की बङ हान्न लगाउने हो क्या, नपिट नपिट भन्ने, उसलाई समात्ने गर्ने त्यो आफू पनि परिन्न।
आजको दिनमा स्याललाई भेट्यो भने पब्लिक धुलाई भेट्छ, छोड्दैनन्।
चपक्क दिएको।
मलाई त लाग्छ केही नेपाली साथीभाइहरूले स्याललाई दुबईमा पायो भने दुबईमा नपिटोस्, फेरि कडा कानुन छ कि त्यहाँ, हामी नेपाल जस्तो छैन।
दिपेन्द्र सर, तपाईँले एउटा म भन्छु दिपेन्द्र सर, तपाईँले यस्तो कुरा गरिराख्दाखेरि हामी यहाँ कति मान्छे 1000जना मान्छे सुन्छौँ, युट्युबमा 10,000 20,000 मान्छेले जान्छ।
दुबईमा किन गएको त्यो भाँडामानमा गएको?
तपाईँको कुराले प्रभावित हुँदाखेरि अनि तिनीहरूले केही खालको एउटा कुनै नतिजा निकाल्यो भने तपाईँलाई त्यस्तो दुःख लाग्दैन दिपेन्द्र सर? त्यो तरिकाले तपाईँले सोच्न अलिकति होइन समय भ्याउनु भएन अथवा के हो दिपेन्द्र सर?
होइन मन्त्रीजी, मैले फेरि एउटा कुरा मैले एउटा कुरा भने होइन, यो यिनीहरू के हुन्छन् भने यिनीहरूको प्रवृत्ति के हो भने जबसम्म अर्को मान्छे चुप्प लागेर बसेछ त्यो उसको कमजोरी सम्झिन्छन्।
मैले यो साँच्ची यो एक दुई दिन तिन दिन।
यो होइन यो भला मान्छे छ, यसलाई नजिस्क्यौँ होइन। आज पनि मैले थोरै स्टेटस लेखेको थिएँ, उसले स्टेटस लेख्यो, मैले प्रतिवाद गरेँ होइन। सेल्फ डिफेन्स भन्ने कुरा पनि हुन्छ। अनि यस्ता स्यालहरूलाई त हामी गन्ती गन्दिनौँ होइन, यस्तालाई त हामीले कहिले गनेका पनि छैनौँ, यस्तालाई हेरेका पनि छैनौँ। मूर्ख लगातारहरू छन् जो उसको कुरा सुन्छ। एउटा कुरा नमिल्ने भनेको एउटै टेक्निकल एनालिस्ट छ यो नेपालमा, त्यो विष्णु बस्याल। यो ठोकुवाका साथ भन्न सक्छु, उसको एउटा पनि एनालाइसिस मिलेको छैन आजसम्म। भनेपछि त्यस्तोलाई हामीले हिरो बनाएर बसेका, विदेशी दुईवटा नागरिकता बोकेको मान्छे, यस्ता यस्ता मान्छेहरूलाई हिरो बनाउँछौँ। क्रिप्टो बेच्ने, हाइपर फन्ड बेच्ने, देशको विदेशी मुद्रा अपचलन गर्ने मान्छेहरूलाई हामीले हिरो बनाएको छौँ। हामीलाई लाज लाग्नुपर्ने है यसमा।
दिपेन्द्र सर, एउटा कुरा छ क्या अङ्ग्रेजीमा एग्री बाई डिसएग्रिङ भन्ने छ क्या, एग्री बाई डिसएग्रिङ भन्ने पनि छ क्या।
हो हो सर, त्यसले मान्छेलाई।
त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई मैले भन्नु परेन। र अर्को कुरा मूर्ख लगानीकर्ता भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो आफ्नो चोइसमा चाहिँ मूर्ख लगानीकर्ता भन्दा हामी सबै लगानीकर्ताहरू चाहिँ सबै टाइपको हुन्छ होइन भनेर चाहिँ भन्दाखेरि चाहिँ मूर्ख टाइपको पनि हुन्छ भनेर बुझ्नु पर्दाखेरि चाहिँ अलिकति अब कसरी बुझ्ने हाम्रो मार्केटमा चाहिँ त्यो कुरा पनि भन्दिनँ है। अनि एग्रिङ बाई डिसएग्रिङ पनि।
यहाँ यस्तो छ नि हजुर मन्त्रीज्यू, यदि तपाईँले कुनै व्यक्ति वा कुनै गलत ठाउँ हुनुहुन्छ वा गलत सोचमा आफ्नो आस्था राख्नुहुन्छ भने म एउटा अग्रजको नाताले पनि तपाईँलाई सचेत गर्ने मेरो काम छ, कर्तव्य छ र त्यसबाट म पछि हट्दिनँ। तपाईँ त्यसबाट उन्मुख हुनुहुन्छ हुनुहुन्न, त्यसमै बस्नुहुन्छ बस्नुहुन्न, त्यो तपाईँको चोइस हो। तर मेरो कर्तव्य चाहिँ म निभाउँछु, बाँकी तपाईँको डिसिजन हो। आज मैले गरेर कतिजना क्रिप्टो र हाइपर फन्डबाट बचेका छन् नि, मैले यहाँ विरोध गर्दा, यो कुरा पनि त सोच्नुहोस्। यो रोग हो, विष्णु बस्याल भन्ने नेपालको शेयर बजारको एउटा रोग हो। यसलाई जडदेखि।
होइन, लगानी भने विदेशी लगानी भयो भने देशमै भित्र्याउने हो क्या।
हो।
देशको चाहिँ बाहिर लानलाई प्रोत्साहन गर्ने कुरा चाहिँ उहाँले पछिल्लो समय चाहिँ गलत कदम चाले हो क्या। त्यो कुराको चाहिँ विरोध गर्दा त्यस्तो नराम्रो हुँदैन। विदेशी लगानी भित्र्याउने हो, देशमा ल्याउने पो त, रोक्ने होइन नि त।
ल ठिक छ, यो विषयमा I'm with you है दिपेन्द्र अग्रवाल सर, यो विषयमा म चाहिँ म तपाईँको supporter हो।
Thank you, thank you.
यो विष्णु
विष्णु बस्यालले त धेरै मान्छेलाई फसाएको छ सर, किनभने 2024को लास्टसम्म उसले 6000को इन्डेक्सको प्रिडिक्सन गरेको। अनि त्यसैमा धेरै मान्छेहरूले लगानी पनि गरेका छन्। अनि तपाईँको 1800-1900, अनि कसरी 6000 पुग्छ अब 4-5 महिनामा? ल भन्नुहोस् त, मान्छेलाई कस्तो चुतिया बनाएको छ क्या त्यो इन्डेक्स देखाएर।
ए, एकछिन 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 है, एकछिन है। यहाँ यो यस्तो हुन्छ के, खास गरी विष्णु सरको कुरा होइन, दिपेन्द्र सरले गर्दाखेरि होइन, दिपेन्द्र सरको अगाडि फेरि विष्णु सरको कुरा तपाईँहरूले गर्दाखेरि होइन, अब यहाँ हाम्रो कुराहरू चाहिँ डाइभर्ट भए जस्तो लाग्छ क्या। दिपेन्द्र सरले आफ्नो कुरा राख्नुभयो, सक्यो क्या। अब त्यही कुरामा अलिकति राख्नको लागि तपाईँहरूले चाहिँ अलिकति नसुकाउनु क्या, नउस्काउनु।
अनि तपाईँ के प्रवक्ता हो र त्यसको उ गर्ने?
तपाईँहरूले पनि यो यहाँ आएपछि होसमा
मन्त्री
ए मन्त्रीजी,
होइन होइन,
अलिकति त्यो पुरानो खालको।
त्यो विष्णु बस्याल ठिक छैन क्या, ए छोड्नु के,
ए मन्त्री,
मन्त्री के कुरा गरेर भने क्या?
नत्र त फेरि, नत्र
अनि तपाईँ के उसको प्रवक्ता हो?
एकैछिन साथीहरू, म एउटा क्वेसन राखौँ है।
नछैन र बोल्नलाई त्यो मन्त्री त्यो नबोला कि यो कुरा त्यो ठिक छैन बसेर।
मन्त्री बानी बानी सुधार पऱ्यो मन्त्रीजी तपाईँले यार।
दिपेन्द्र सर, मैले एउटा क्वेसन राख्छु। हेलो।
ओ जयेश भाइ, कहिलेकाहीँ सुन्नु पनि पर्छ क्या बसेर।
यो जोयस सिंह विष्णु बस्यालको प्रवक्ता बनेर किन बोलिरह्यो?
होइन, यस्तो भयो, पुरानो भइसक्यो कुराहरू। एउटा कुरा मैले बुझिसकेँ त। त्यो तपाईँहरूलाई पनि त्यो खालको कुरा गरेर तपाईँहरूलाई राम्रो लाग्छ भने गर्नुहोस्, तपाईँ बुझ्दैन।
ए मन्त्री भाइ, ओ मन्त्री भाइ, ओ मन्त्री भाइ, अनि तपाईँको बिचमा बिच बिचमा किन बोल्छौ तिमी?
मन्त्रीलाई फाल कि फाल।
होइन, को बोल्नु भएको भन्नुहोस् त ल, मसँग कुरा गर्नुहोस् भन्नु, को हो? मेरो सर हो, भन्नुहोस् के भयो।
हो, होइन होइन, विष्णु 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 बस्यालले मान्छेलाई फसाउनको लागि त्यस्तो ल 2024को लास्टसम्म 6000को इन्डेक्स पुग्छ भनेको थियो।
एकैछिन, मलाई क्वेसन राख्न दिनु न।
अब 2024 सिद्धिन 4-5 महिना, आज अप्रिल मे भइसक्यो, अब 5-6 महिनामा पुग्छ त? ल भन्नुहोस् त।
अब मैले अघि नै भनिसकेँ है, यो कुरामा चाहिँ आइरन ल अफ फिजिक्स हुँदैन क्या मार्केटमा होइन। दिपेन्द्र सरले कुरा पनि दिपेन्द्र सरको पनि नबुझ्छ क्या।
होइन, उसले किन 2000 उसले एकदम ठोकुवाका साथ उसले भनेको छ।
दिपेन्द्र सरले भनेको कुरा मैले भनेको कुरा पनि बुझ्दैन क्या।
1000 3200 पुगेको बेला सबै चाहिँ नबुझ्ने लगानीकर्तालाई किनाउनको लागि त्यो 6000 पुग्छ भनेर विद्वानले भनिदिने, त्यो पनि गलत होइन त।
यस्तो पनि हो कि बिचरा 1800 आएर मान्छे प्यानिक भएको बेला 1600 जान्छ भनेर बेच्न लगाइदिएको होइन यार।
होइन होइन होइन,
हो भनेको यिनीहरू
हो।
त्यो त अलिकति गल्ती गरेकै हो नि यार।
दुई पनि खेल्छन् क्या यिनीहरू।
मन्त्री
त्यो त नयाँ लगानीकर्तालाई फसाउनु खोजेको नि।
यस्तो म दिल्ली सरको उत्तर म दिन्छु है।
यो
दिल्ली सरलाई
गलत लगानी
कुरामा चाहिँ अलि म एग्री छैन यार।
एउटा उत्तर दिन्छु है। दिल्ली सर, होइन, यस्तो मुभ अन है, मुभ अन भन्ने कुरा चाहिँ एउटा चाहिँ जहिले पनि याद गर्नुपर्छ होइन। अनि त्यो लिभ the past होइन, मुभ अन। मैले यसरी भन्छु कि तपाईँलाई सिम्पल होइन, त्यसलाई चाहिँ तपाईँले यसरी
होइन होइन, तपाईँ यहाँ सुन्नु।
मन्त्रीले त्यो
केलाउँदाखेरि तपाईँले त्यसलाई चाहिँ रिग्रेट होइन, तपाईँले चाहिँ रिजेन्ट गरेर पश्चाताप गरेर
अरे यार, भन्ने भन्ने
सुनौ मन्त्री
काम छैन।
1000 बढ्छ कि घट्छ
होइन होइन, अहिले पनि ओ मन्त्री सर, यहाँ सुन्नुहोस् त।
कुरा डाइभर्ट गर्ने काम नगर त।
मन्त्रीले विष्णु बस्यालको डिफेन्स गर्नु आवश्यक छैन है।
हेलो, होइन होइन, यहाँ सुन्नु। 6 महिनामा, अब 6 महिनाको बाँकी छ पिरियडमा 6000 पुग्छ त? ल ल भन्नुहोस् त, उसको प्रिडिक्सन 6000 पुग्छ भनेको छ, ल 5000 पुग्छ?
1600 पुग्छ अरे, 1600।
छोडिदिनु बरु यो दिपेन्द्र दाइ, यो प्रिमियममा लगभग कति छन् पाइपलाइनमा यो आउने म्यानुफ्याक्चरिङ सेक्टर होटल त मैले 28वटा भेटिसकेँ।
अब 6 महिनामा 1600 पुग्छ अरे।
अहिले त अपडेटेड भएको छैन, 45 अरबको सेयर आइरहेछ, मार्केट ध्वस्त पार्छ अहिलेको आइपिओले।
दाइ यो त जसरी पनि रोक्नुपर्छ है, यो प्रिमियममा आइपीओ आउने चाहिँ दिनुहुन्न।
यो प्रिमियममा आइपिओ रोक्न मात्र म बोल्छु, अरू कोही बोल्दैन यार, गजबै लाग्छ, मै मात्र पागल
अब अस्ति यहाँ आन्दोलन
यसो मैले हेरेको होटल मात्रै 28वटा 30वटा हुन्छ होला।
भयो कि क्या हो।
त्यो मात्रै हो र अस्ति यहाँ आन्दोलनमा गएको कुरा पनि यहाँ धेरैले विरोध गरेका छन्। धेरैले आन्दोलन काम लाग्दैन, यस्तो गर्नु पर्दैन, यसरी गएर काम छैन भनेर यहाँ सबले विरोध गरेका छन्। अब यहाँ अहिले चाहिँ रोक्नु पर्ने, सबैलाई रोकिदिनु पर्ने। अनि अस्ति आन्दोलनमा जाँदा नि सबैले विरोध गर्ने क्लब हाउसमा बसेर, अनि द्वैत चरित्रले कहाँ।
त्यो चाहिँ हो सर, त्यो चाहिँ हो।
हाम्रो हाम्रो मन्त्रीजीले नै लेखिसक्नु प्रिमियम आओस् भनेर। अब हामी लगानीकर्ता नै त्यस्तो अब सोध्छौँ।
यो तपाईँको यो सोना सिमेन्ट छ नि, यो शिवमले 50 रुपियाँमा डिडिए गराएको आयो कतिमा? 237 रुपियाँमा आयो हेर्नु। यो प्रिमियमलाई चाहिँ रोक्नुपर्छ, धराशयी हुन्छ नेपालको मार्केट रोक्न सकेन भने।
त्यही त रोक्ने सक्ने नसक्ने भन्दा पनि सर के भइदियो भने चाहिँ एउटा चाहिँ लिड गर्ने मान्छे, मैले भने नि एउटा लिड गर्ने मान्छे यस्तो हुनु पऱ्यो कि होइन, त्यसमा चाहिँ सबैले एग्री गर्नु पऱ्यो कि। जस्तो अस्ति चाहिँ आन्दोलन हुन्छ भन्ने कुरा भयो, म रुकुमबाट बस चढेर काठमाडौँ आएँ, फेरि लगत्तै त्यहाँबाट काठमाडौँबाट फर्किनु पऱ्यो कि। एउटा आन्दोलन यस्तो होस् कि होइन, सबैलाई यस्तो होस् कि होइन, मान्छेहरू चाहिँ आन्दोलनमा आउन चाहिँ आफ्नो सम्पत्ति जोगाउन जो पनि चाहन्छ क्या, तर के हुन्छ भन्दा बिचमै तुइन्छ आन्दोलन, त्यसपछि नराम्रो लाग्छ कि पछि।
होइन मोहन सर, मैले एउटा कुरा के सोधेँ भने एउटा यो प्रिमियमको विरोध मैले नै 2 वर्ष अगाडिदेखि कन्टिन्युस गरिरहेको छु। मान्छेहरूले प्रिमियम तपाईँ बस कुरा सुन्नुहुन्छ होइन, आउनुपर्छ, किन नआउने?
नै आउनु हुँदैन सर। मैले भने नि जस्तो हजुरले बोल्नु र हामीले बोल्नुमा धेरै आकाश पातालको फरक छ सर। जस्तो मैले नै विरोध गरे पनि जस्तो हजुरले एक शब्द बोल्नु र हामीले हजारौँ शब्द बोल्नुमा हजुरकै चाहिँ कुराहरू चाहिँ बढी चाहिँ इफेक्टिभ हुन्छ क्या सर। त्यस्तो मान्छेहरूले बोल्ने र हामी जस्तो मान्छेले, जस्तो हामी, म भने नि म रुकुमको मान्छे, लगानीकर्ताहरू केही नभएको 30-40जना लगानीकर्ता आन्दोलन आउँ भने मसँग आउने लगानीकर्ताहरू छ क्या सर। होइन, एउटा आन्दोलन गर्नु पर्यो भने हामी सपोर्ट दिन्छौँ, तर कुरा के हुन्छ भन्दा सर बिचैमा आन्दोलन तुइन्छ क्या। जस्तो चाहिँ अस्ति उदाहरणलाई मेरै घटना, यहाँबाट बस चढेर गएँ नाइट, अब काठमाडौँबाट फर्किनु पऱ्यो एकै दिनमा आन्दोलन भनेर गएको मान्छे। त्यही हुनाले एउटा चाहिँ प्लान बनाएर गऱ्यो भने चाहिँ राम्रो होला सर, त्यो रोक्न।
दिपेन्द्र सर, दिपेन्द्र सर,
हजुर, ऋषि सर, ऋषि सर भन्नु।
विष्णु सरको अगाडिको त्यो ब हराइसक्यो अरे, पछाडिको दुईटा अक्षर मात्रै छ, त्यसले गर्दाखेरि त्यो नभन्नुहोस्। किनभने उहाँले 2930 बजार भइरहँदाखेरि बजार 4400 भन्दा तल रहँदैन, 5500सम्म पुग्ने सम्भावना छ भनेर भनेपछि फसेर चाहिँ आज घर लिलाम हुने अवस्थामा पुगे। म बुढो मान्छे, 71 वर्षको बुढो मान्छे, म यहीँ छु। उहाँको ब चाहिँ छैन, ब सिद्धिसक्यो, अब त्यो पछाडिको दुईटा अक्षर मात्रै बाँकी छ।
एकदम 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 यो म दङ्ग पर्छु कि के कारणले कुन्नी यो विष्णु बस्याललाई कति विधि मान्ने हुन्, अझै फहन खोजे क्या।
एउटा
ब भन्ने शब्द दिपेन्द्र सरले त 2 महिना अगाडि नै फालिदिनु भएको थियो होला।
होइन, दिपेन्द्रजीलाई मैले एउटा कुरा सोध्न लागेँ।
होइन, अब एउटा कुरा म भन्छु, मेरो स्मार्ट डोर्स पनि मैले प्रिमियममा निकाल्न सक्थेँ, मैले मेरो 3 लाख किताबमा मैले पनि लोभ गर्न सक्थेँ, बुक बिल्डिङबाट 500 700 1000 रुपियाँ मैले पनि गर्न सक्थेँ होइन। अब यति सानो किताब बिक्री पनि हुन्थ्यो होला, तर त्यो गलत हुन्छ। मैले फेरि भने म जहाँ मेरो 51% वा त्योभन्दा बढीको होल्डिङ हुन्छ ती सम्पूर्ण आइपिओहरू 100 रुपियाँमा नै आउँछ भन्ने मैले पहिल्यै उद्घोष गरिसकेँ। मलाई पनि त पैसा चाहिएको छ होला, तर मलाई यसरी चुसेर पैसा चाहिँदैन लगानीकर्ताहरूको।
अनि अर्को कुरा दिपेन्द्र सर, अब यो आइपिओ त्यसरी प्रिमियम ल्याउने हो भने बजार यसरी थला पर्छ कि सर, हामीले सोचेको भन्दा सयौँ गुणा चाहिँ हामीहरू चाहिँ थला परेर पछि चाहिँ यस्तो अवस्था आउँछ कि हाम्रो अहिलेको भन्दा 10 गुणा चाहिँ हामी पेनिक भएर हाम्रो अवस्था चाहिँ बिग्रिन्छ कि सर। यो चाहिँ 100%
अहिलेको भन्दा नराम्रो अरे। सब धेरै जसो कम्पनीको पैसा चाहिँ 20 रुपियाँ 30 रुपियाँमा झर्छ, यही ताल भएर सप्लाई आएको आइ गयो, नयाँ आइपिओ आएको आइ गऱ्यो भने।
सही कुरा हो।
स्योर एन्ड सर्ट हो यो कुरा त।
दिपेन्द्रजीलाई मेरो एउटा जिज्ञासा, अस्ति आन्दोलन त रोक्यो दिपेन्द्रजी, अब त्यो ठिक छ, अब त्यो सरकार पक्षबाट नि केही अब पछि कुरा गरौँला भन्ने हिसाबले अब लगानी सम्मेलनलाई किन डिस्टर्ब गर्नु भनेर रोक्नु पनि एक किसिमले ठिकै जस्तो नि हो। त्यसमा चाहिँ दिपेन्द्रजीको विचार के छ? अनि दिपेन्द्रजीले हिजो अस्ति केही राम्रो कुरा आउला जस्तो छ भने जस्तो यसो सङ्केत पनि गर्नुभएको थियो। अनि अब यो त्यहाँ त्यो बेला रोकिनु र अब भोलि अब यो लगानी सम्मेलन पनि सकियो, अब के छ त्यो दिपेन्द्रजी? अब यो सुधारका कुराहरूमा केही पहल हुने सम्भावना के देख्नु भएको दिपेन्द्रजी तपाईँले?
साथीहरूले मलाई फोन गर्नुभएको थियो के के सुधार गर्न सकिन्छ भनेर उहाँहरूले सोध्नु भएको थियो र धेरै कुराको लजिकहरू माग्नु भएको थियो कि तपाईँले प्रिमियममा आइपिओ बन्द गर्न भन्दै हुनुहुन्छ, त्यसको लजिक के हो, त्यसको पछाडिको रिजनिङ के हो, त्यो पनि भन्नु पर्यो होइन। अनि त्यो कुराहरू समेत गरेर अब हामीले सुधार गर्न चाह्यो भने हाम्रो नेपालको सेयर मार्केटमा 100वटा भन्दा बढी व्यथितिहरू छन् जसलाई हामीले सुधार गर्न सक्छौँ। तर आजको दिनमा हामीले सर्ट टर्म र लङ टर्मको लागि दुईटा भिजन बनाएर मैले दुईटा खाका बनाएर साथीहरूलाई दिएको छु अलिकति होइन। अब कतिका कुराहरू गर्छन् गर्दैनन् त्यो हाम्रो सामान्य मन्त्रीज्यू अर्थमन्त्रीज्यूमाथि डिपेन्ड गर्छ। तर म फेरि पनि भन्न चाहन्छु, कोसिस गर्ने हाम्रो तर्फबाट र यदि केही भएन भने पक्कै पनि सेयर मार्केट चाहिँ अहिले यो आशले गर्दा 2000मा छ, यदि केही भएन भने धेरै ठुलो प्यानिक चाहिँ हुनसक्छ है मार्केटमा।